भनिहालेँ तपाईँहरूलाई हैन, कलेज गर्नु इम्पोर्टेन्ट छ, तर डिग्री is मात्रै भएर चाहिँ अहिलेको समयमा हुँदैन है। डिग्री मात्रै भएर केही हुँदैन, भोलिको दिनमा डिग्री घुमाउँ हिँड हो, त्यति नै हो। हेलो एभ्रिवान, लसो फेपुला छ सम्पूर्णलाई है। फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले भने चाहिँ म सिङ्जी समलबुङ आइरहेको छु है। विशेष हाम्रो आफ्नो रिलेटिभ है, हाम्रो आफ्नै सन्तानमा चाहिँ अलिकति जुठो परेको कारणले चाहिँ म आइरहेको छु।
पर्खी
अनि एकछिन म त्यहाँ पुगेर है यता उँभो जाँदै गरेको माथि आनीहरूकोमा। सो माथि चाहिँ फेरि यो हाम्रो चारजना
यहाँ आइज,
दोस्तहरू पनि हिँड्दैछ हो, यिनीहरू पछ्याइहाल्दो रहेछ।
यहाँ आइज।
आम्मामा हेर खै अहिले त हल्लेछ भन्छ तेरो म। सो फाइनली गाइस, यो बाटो यो जङ्गलहरू हेर्दाखेरि चाहिँ है, पहिला हामी खेलेको यही जग्गामा हुर्केको होइन। अनि यहाँ चाहिँ निकै घनघोर जङ्गल थियो, तर अहिले चाहिँ हल्का मात्रै छ, रुखहरू धेरै कटिङ भइसकिसकेको छ है। अनि हाम्रो चाहिँ आफ्नै भनौँ है, हाम्रो सन्तानमा मरौ परेर चाहिँ म आएको। अनि आपाहरू टाढो छ, त्यही भएर चाहिँ म कालिम्पोङमै भएको कारणले म चाहिँ आएँ, एकछिन पुगेँ है, बेलुका फेरि जान्छु। अनि यो खोल्साहरू चाहिँ हेर्नुहोस् त, कस्तो चिप्लो छ कि, नानाहरू पनि आएको छ अरे। अन्त एकछिन माथि आनीहरूकोमा जान्छु है। यो अगाडि अगाडि छ, चारवटा कुकुरले पछ्याएर फेरि केही छैन हो। सो तपाईँहरूलाई म माथि पुगेर भेट्छु है। सो फाइनली गाइस, म चाहिँ आउने भाइ बहिनीहरूलाई है, जति पनि पढ्दैछ अहिले होइन, आउने नानीहरू स्टुडेन्ट्सहरू है, जति पनि हामीभन्दा सानोहरू छ ठुलोहरू पनि छ कति है, के भन्नु चाहन्छु भने चाहिँ जिन्दगीमा चाहिँ सङ्घर्ष चाहिँ गर्नु सिक है। किनभने अब अहिलेको समयमा है जब पाउँछ भन्ने कुनै ग्यारेन्टी छैन। अब यो बाटो चाहिँ, यो जुन बाटो देखाउँदैछु तपाईँहरूलाई होइन, पहिला स्कुल पढ्दाखेरि चाहिँ यहाँ माथि हाम्रो हिमालयन नर्सरी स्कुल भनिन्छ है, यो उकालो। अन्त पहिला स्कुल जाँदाखेरि चाहिँ यो बाटैबाट म ट्युसन पनि जान्थेँ होइन। अनि बिहान बेलुका ट्युसन जान्थेँ है। यिनीहरू आएको हेर, ए राते आइज। बिहान बेलुका ट्युसन जान्थेँ, आँखेले पुर्याउँथ्यो होइन, आँखे हुँदाखेरि। अन्त यो बाटोमा धेरै क्या मेरो मेमोरी छ, उकालो ओह्रालो गरेको होइन। अनि तपाईँहरूलाई मैले भनिहालेँ, अहिलेको समयमा जब पाउनु एउटा है एकदमै गाह्रै छ। अन्त कति धेरैजना स्टुडेन्ट्सहरू म देख्छु है, घरदेखि टाढो भएर स्कुलहरू गइरहेको हुन्छ, कतिजना कलेजेसहरू गइरहेको हुन्छ है। ठिकै छ, त्यो एकदमै राम्रो हो। अहिलेको समयमा एडुकेसन पनि एकदमै इम्पोर्टेन्ट छ है। तर अहिलेको समयमा एडुकेसन मात्रै नभएर होइन, आफूले कस्तो प्रकारले आफू जिन्दगीमा अगाडि बढ्नु भन्ने कुराहरू है, त्यो पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ हामीले। किनभने अहिलेको समयमा लाट्टा पाराले है उहिलेको जस्तो कलेज मात्रै गएर पनि हुँदैन, स्कुल मात्रै गएर पनि हुँदैन होइन। Varieties of things, there are lot of things which you can do apart from going to school and colleges है। तपाईँहरूले स्कुलहरू होइन गएर त्यहाँबाट के अरे कलेजहरू जानुभन्दा पनि इम्पोर्टेन्ट धेरै कुरा पनि छ क्या अरू जिन्दगीमा। अब मैले यो भन्नु चाहेको होइन कि तपाईँहरू कलेज गर्दै नगर है। अब अलिकति पढ्ने खालको एटिट्युड जसकोमा है, जो पढ्नु सक्षम छ, आफूले आफूलाई पनि क्यापेबल मानिन्छ होइन, कि म पढ्नु सक्छु, कलेज गर्छु, म भोलिको दिनमा कम्पिटेटिभ इक्जाम्सहरू बस्छु है, लाइक त्यस्तै खालको हुन्छ कतिको। अनि त्यो हिसाबले हेऱ्यो भने ठिकै छ, तपाईँहरू कलेज गर्नुहोस् होइन। नभए चाहिँ मलाई चाहिँ अहिलेको सिचुएसन हेरेर अहिलेको जुन प्रकारको हाम्रो एडुकेसन सिस्टम छ है, त्यस पहाडमा अथवा अल ओभर इन्डिया मलाई चाहिँ के लाग्छ भने तपाईँहरूले कलेज मात्रै गरेर पनि हुँदैन है अहिलेको समयमा, किनभने कम्पिटिसन त अभियसली एकदमै टफ छ। तर अपार्ट फ्रम that है, अहिले हामी धेरै कुराहरू पनि गर्नु सकिन्छ होइन। कलेजै गर्नु, कलेजमा अहिले झन् 4 वर्ष भएको छ, टाइम वेस्ट हुन्छ क्या। अब पढ्नेलाई त ठिकै छ, it's okay कि कलेज गर, अरे हल्का फुल्का मात्रै म पास हुन्छु कलेज गरेर होइन भन्ने खालकोहरू चाहिँ पास मात्रै भएर चाहिँ जिन्दगीमा केही छैन है, म कलेज नगर्दा पनि हुन्छ बरु है, उनीहरूलाई त्यही भन्छु। लु है, बाटो यता पनि खराबै भएछ, यहाँ पनि बाटोको जरुरी नै रहेछ है, देखाइदिइहालेँ तपाईँहरूलाई अब है, मैले भनिहालेँ तपाईँहरूलाई होइन। कलेज गर्नु इम्पोर्टेन्ट छ, तर डिग्री is मात्रै भएर चाहिँ अहिलेको समयमा हुँदैन है। डिग्री मात्रै भएर केही हुँदैन, भोलिको दिनमा डिग्री घुमाउँ हिँड हो, त्यति नै हो। डिग्री मात्रै घुमाएर चाहिँ हुँदैन। तपाईँले बरु आफ्टर 12 म एडभाइस दिन्छु, जति पनि पढ्नुमा राम्रो छैन भएकै कुरा आफ्नो पेरेन्ट्सको पैसा आफ्नो टाइम वेस्ट नगर्नुहोस् है। राम्रो राम्रो अहिले धेरै प्रकारको कोर्सेसहरू छ होइन, प्राइभेट इन्स्टिट्युसनमा पनि अनि गभर्मेन्ट इन्स्टिट्युसनले पनि धेरैवटा कोर्सेसहरू दिँदैछ, बरु बेटर do that है। 4 वर्षमा त तपाईँ कुनै पनि एउटा सिपमा, एउटा तपाईँको ट्यालेन्टमा तपाईँ माहिर हुनुहुन्छ है, अन्त चाहिँ तपाईँहरूले त्यो गर्नुसक्छ बेटर है। अनि रेस्ट अरू त बेसी म भन्नु सक्दिनँ गाइस है, त्यति नै हो अहिलेको हाम्रो युवा भाइ बहिनीहरूलाई होइन। अलिकति चङ्खो चतुर पनि हुनुपर्छ, लाटा पाराले के अरे पढ्नु नै छैन उसलाई, आउँदै आउँदैन, जबरजस्ती कलेज पठाएर त हुँदैन होइन, त्यस्तो हो नि त। हुनु त हाम्रो मिडल क्लास फ्यामिलीको एउटा मजबुर पनि हुन्छ क्या, पढेरै गभर्मेन्ट सर्भिस पाओस् भन्ने, त्यस्तो चाहिँ नहोस् क्या, त्यस्तो चाहिँ हुनु हुँदैन। अब चाहिँ अलिकति एक्स्ट्रा हुनु पऱ्यो नि त। यहाँ दुइटा आउँदैछ फेरि। रुख टमाटर दामी फलेछ है, बातको धुनमा आइपुगेँ लु। हो फाइनली आइपुगेँ म चाहिँ यहाँ। Hello Pema, how are you? Oh Pema चाहिँ उमाथि रहेछ।